आज अब फेरि घोङ्गी खाने कार्यक्रम। कहाँ छ घोङ्गी? यही हो, यही रहेछ, यही घोङ्गी रहेछ। कटहर म धेरै खाँदिनँ यहाँ, यो कटहरमा खान्छु। आहाहा, आयो है घोङ्गी।
हे हे प्रभु, हे प्रभु।
सुप खानु भोलि छोटो भएर सुप खानुपर्छ घोङ्गीको। खाएपछि ओहो धेरै पो आयो। तो Oh no! होइन हो, कसरी खाँदो रहेछ?
तातो झोल पनि कस्तो सानो कटौरामा ल्याएको।
खै घोङ्गी खाने मान्छे।
हरामी हुने रहेछ, बासी गर्न नहुने रहेछ, प्लेटबाट पनि नछुट्ने रहेछ,
कति कालो देखेको यार।
पकाएको नि त बासी राख्नु नहुने रहेछ।
के गनाछ र?
थुत्दा स्वात्त नआउने क्या।
क्या टल्केछ।
गजब बेइज्जती है।
कालीमा। खाऊ त। कस्तो भएछ? मिठो छ। बाल त मिलाउ। औँसी जस्तो बाल खाना बसेछ।
खानै मान्दैन है।
तातो तातो भयो।
बाला अलि सफा रुमाल लिन भने कस्तो मैलो रुमालले पुसेछन् आँखा। तान यस्तो साह्रो पनि हुन्छ र हेर्दै।
ल।
अहिले बकेसाले त उता रुमाल जाङ्गी चाङ्गी धोएको छु।
तातो।
Oh my God! Wow!
कत्रो नाक टल्केको भन्ला।
घोङ्गी खाने आइडिया यसरी रहेछ है। बाल मिलाउ भनेको त यार। आज जाडो मौसम छ कि, त्यही भएर हामी घोङ्गी खाने कार्यक्रम गर्दैछौँ।
घोङ्गीको भित्र अन्डा रहेछ कि।
तान न।
खाना।
कता पानीबाट तान्ने हो देखाइदेऊ न।
तान्ने यताबाट हो।
कताबाट?
मुखबाट, मुखबाट।
यताबाट पछाडिबाट?
पछाडिबाट मुखबाट तान्दा आएन भने पछाडिबाट एकचोटि तानेर फेरि यताबाट तान्यो भने स्वाठै आउँछ जस्तो
ल ल देखाउ त कसरी रे। गाइजहरूलाई देखाउनु पर्ने कसरी घोङ्गी खाएकै छैन भन्छ। सिकाउ त, सिकाउ भनेको यसरी खाने भने देखाउ न।
यसरी यो मुखबाट तान्ने यसरी, अनि आएन भने फेरि एकचोटि यो पछाडिबाट तान्ने,
ए स्वाट्ट
अनि फेरि यताबाट तान्यो भने स्वाट्टै आउँछ।
अन्त घाँटीमै पुग्यो भने त एकैचोटि अनि के हुन्छ, सर्कियो भने त मान्छे सिद्धिन्न।
खै हामीलाई त्यस्तो अहिलेसम्म भएन खै।
बाइचान्स भइहाल्यो भने के गर्ने, हस्पिटल दौडिने। अनि यो मान्छे कालो हो कि मोबाइल यस्तो हो कि भाइरल हुने भयो कि काली भयो। मेरो यहाँ चाहिँ कम्ती हुन्छ भने
दुधपिन लिएर आउँछु।
दुधपिन लिएर आउँछ। अलिक नपाके चाहिँ के राम्रो छ। मैले झोल यति खाइसकेँ, खानुपर्छ। कटोर भरेको झोल खाइसकेँ।
नानी बाबुले त किरा जस्तो छ है मम्मी गरेको है आमा। घोगीलाई त किरा जस्तो छ है गरे। मलाई ल्याइदेन।
अब तानेर भएन भने यसरी चुटपेनले खुट्टाएर खानुपर्ने रहेछ कि। हेर्नुहोस् गाइस, तरिकाले मासु आयो।
यो आमा किन बसेको होला त्यहाँ?
ए आमा, त्यो बाको छेउछाउ